ललितपुरको नखु खोलामा आएको बाढीका कारण अझै पनि जनजीवन सामान्य हुन सकेको छैन भने अर्कोतिर नखु खोलामा फैलिएको दुर्गन्धका कारण महामारी सुरु हुने हो कि भन्ने चिन्ता पनि उत्तिकै बढेको छ। बाढीले पशु बगाएर ल्याएको हुँदा नखु खोला दुर्गन्धित भएको छ भने बाढीका कारण ढल फुटेको छ।
नमस्ते, म कुमार स्याङदाङ, भिन्टेज कर्नर शङ्खमूलको सञ्चालक। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अहिले आउँदै गरेको महान चाड दसैँ, तिहार, छठको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जसले गर्दा खोला छेउका बस्तीमा काम गर्न निकै मुस्किल रहेको त्यहाँका स्थानीयहरू बताउँछन्। दुर्गन्धका कारण बिरामी हुने चिन्तामा त्यहाँका स्थानीय छन्। यसको समस्या समाधानमा सरकारले चासो दिनुपर्ने स्थानीयको भनाइ छ।
नमस्ते, म Pradeep Adhikari, Mount Everest Hotel and रिसोर्टको सञ्चालक। आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा संसारभर छरिएर बसिरहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
केही दिन अघि आएको भीषण वर्षाका कारण देशैभरि यो समस्या बढेको छ। लामो समयसम्म कोरोनाको महामारीसँग जुधेका नेपालीहरू अहिले फेरि दुर्गन्धका कारण फैलिने महामारीबाट डराएका छन्। बाढी पहिरोका कारण समस्यामा रहेका बाढी पीडितलाई दुर्गन्धको चिन्ताले सुत्न दिएको छैन। नगर प्रहरीले 3 दिन यता निरन्तर खोलामा औषधि हाले पनि केही कम भएको छैन भने पानीको समस्या पनि जस्ताको त्यस्तै छ। बाढीका कारण ढलमा आएको समस्याले दुर्गन्ध फैलिने सम्भावना छ। यसमा सरकारको ध्यान जाओस्।
नमस्ते, म कुमार स्याङदाङ, भिन्टेज कर्नर शङ्खमूलको सञ्चालक। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अहिले आउँदै गरेको महान चाड दसैँ, तिहार, छठको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म Pradeep Adhikari, Mount Everest Hotel and रिसोर्टको सञ्चालक। आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा संसारभर छरिएर बसिरहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।